एशियन गेम्समा नेपाली खेलाडीको निराशाजनक प्रदर्शन कायम रहेको छ। नेपालले प्रतियोगिताको दोस्रो दिन पनि सहभागिता जनाएका सबै खेलमा पराजय बेहोर्दा उसुकी निमा घरती मगरले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। प्रतियोगिता अन्तर्गत पौडीको महिला 100 मिटर फ्रीस्टाइलमा टिशा शाक्य व्यक्तिगत प्रदर्शन सुधार गरे पनि हिट चरणबाट बाहिरिएन। यस्तै सोही विधामा उत्रिएकी गौरीका सिंहले पनि हिट चरण पार गर्न सकेनन्। गौरीकाले निर्धारित दूरी 1 मिनट 00.82 सेकेन्डमा पुरा गरेकी थिइन्। ओलम्पियन गौरीकाले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गर्ने लक्ष्य राखे पनि सफल हुन सकेनन्। उनको नाममा 1 मिनट 00.79 सेकेन्डको राष्ट्रिय कीर्तिमान रहेको छ।
राम्रो भयो। अब 0.03 off the national record, but ठिक छ। मेरो 200 फ्री त पर्सि छ, सो होपफुली त्योमा त आउँछ। सेटिस्फाइड त छ, because अब रियोसम्म that was my last international competition, so अब सुरु फेरि on the world stage, so it's a good start.
यस्तै टिसाले 1 मिनट 03.96 सेकेन्डको समय मार्क गरिन्। उनको यो व्यक्तिगत उच्च प्रदर्शन हो। उनी 22औं स्थानमा आएकी थिइन्। उसोतर्फ निमा घरती मगरले नेपाली उसोको थाउलोको नान्डोतर्फ नयाँ राष्ट्रिय कीर्तिमान कायम गरिन्। आफ्नो स्पर्धामा 9.17 अङ्कका साथ निमाले कीर्तिमान बनाएकी हुन्। इन्डोनेसियाको जकार्तामा जारी एसियन गेम्समा नेपाली खेलाडीले बनाएको यो पहिलो कीर्तिमान हो। नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे पनि उनी 12 खेलाडीमध्ये 11औं स्थानमा रहिन्। यस्तै तेक्वान्दोमा पनि नेपाली खेलाडीको खराब प्रदर्शन जारी रह्यो। नेपालका दुई महिला खेलाडीले प्रतिस्पर्धा गरेकोमा दुवै खेलाडी पहिलो चरणबाट बाहिरिए। 53 केजी मुनि निमा गुरुङ र 67 केजी मुनि सङ्गीता बस्यालले क्वार्टर फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गरेका थिए। निमा लेबनानकी लेइटिटियासँग 23-10 अङ्कले पराजित भइन्। यस्तै सङ्गीता फिलिपिन्सकी डार्लिन माई आरोनसँग 20-17को अन्तरले हार्न पुगिन्। ब्याडमिन्टनको पुरुष टिम च्याम्पियनसिपमा नेपाल क्वार्टर फाइनलबाट बाहिरिएको छ। नेपाल चाइनिज ताइपेईसँग 3-0को सोझो सेटमा पराजित भयो। यदि हिजो जित हात पारेको भए नेपालले कम्तीमा काँस्य पदक जित्ने थियो, तर नेपाल असफल भयो। नेपालका तर्फबाट रत्नी तामाङ, दिपेश धामी र नवीन नेउपानेले टिम च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेका थिए। रत्नजी ताइपेईका चौ तिन चेनसँग 16-21, 17-21को सेटमा पराजित भए। यस्तै दिपेश 5-21, 11-21 तथा नवीन 11-21 र 10-21को सोझो सेटमा हारेसँगै नेपालको पदकको आशा समाप्त भएको हो। यसअघि महिला टिम च्याम्पियनसिपमा नेपाल पहिलो चरणबाटै बाहिरिसकेको छ। अब नेपालले 5 विधामा प्रतिस्पर्धा गर्नेछ। महिला तथा पुरुष सिङ्गल्स, महिला तथा पुरुष डबल्स र मिक्स डबल्समा नेपालले भाग लिनेछ। एकलतर्फका खेलहरू बुधबारबाट सुरु हुनेछन्। यता प्याराग्लाइडिङमा पनि नेपालको प्रदर्शन निकै निराशाजनक रह्यो। एसियाडमा पदकको आशा गरिएको खेलमा नेपाल महिला पुरुष टिम तथा एकल इभेन्ट्सको एकुरेसी विधामा पराजित भयो। जारी 18औं एसियाड अन्तर्गत टेनिसको महिला युगलतर्फ नेपालले राउन्ड अफ 16मा जित निकालेको छ। नेपालकी महिला राणा र मायङ्का राणाको जोडीले मालदिप्सका अमिन्था इरुफ र रसिद अब्दुलको जोडीलाई हराएको हो। नेपालको टिमले 6-4 र 6-1को सेटमा जित निकालेको थियो। सो टोलीले 22 अगस्तमा राउन्ड अफ 16मा प्रतिस्पर्धा गर्नेछ।